हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। साथै मकर संक्रान्तिको पनि धेरै साह्रै शुभकामना छ। आज मैले तिलका लड्डुका फाइदाहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागौँ आजको विषयवस्तुतिर। मकर संक्रान्तिमा तिलको लड्डु खाने चलन रहेको छ। चाडबाडको बेला खाने तिलको लड्डुबाट स्वास्थ्यमा पनि धेरै नै फाइदा पुग्ने गर्दछ। आउनुहोस् आज तिलको लड्डुबाट हुने केही फाइदाहरूको बारेमा जानकारी लिउँ। पहिलो फाइदा रहेको छ, तिलको लड्डु पेटको लागि धेरै गुणकारी हुन्छ। योबाट कब्जियत, ग्यास र एसिडिटी हुँदा धेरै नै फाइदा पुग्ने गर्दछ। साथै तिलको लड्डु खानाले पेट साफ गर्न पनि सहायक हुने गर्दछ। अर्को रहेको छ, जाडाको बेला तिलको लड्डु खानाले जाडोबाट हुने दुष्प्रभावबाट बचाउन मद्दत पुग्दछ। साथै तिलको लड्डुले शरीरमा तातो बनाइराख्न पनि मद्दत गर्दछ भने भोक नलाग्ने समस्यामा पनि तिलको लड्डु खानाले भोक बढाउन मद्दत गर्दछ। त्यसैगरी अर्को फाइदा रहेको छ, महिलामा महिनावारीको बेला हुने दुखाइबाट पनि यसले राहत दिने गर्दछ भने महिनावारी नियमित गर्न पनि तिलको लड्डु सहायक हुने गर्दछ। त्यसैगरी अर्को फाइदा रहेको छ, तिलको लड्डुले पाचन प्रणालीमा पनि सुधार गर्दछ भने यसमा पाइने आइरनले रगत बढाउन र एमोनियाबाट बचाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यसैगरी तिलको लड्डुबाट हुने अर्को फाइदामा रहेको छ, तिलको लड्डुले तनाव कम गर्नका लागि पनि मद्दत गर्ने गर्दछ। तिलमा प्रशस्त मात्रामा म्याग्नेसियम पाइन्छ, जसले मानिसलाई तनाव गर्न सहायक गर्दछ। यसको अलावा तिलले कोलेस्ट्रोल, ट्राइग्लिसराइड कम गर्न, उच्च रक्तचाप कम गर्न, हड्डीलाई स्वस्थ राख्न मद्दत गर्नुको साथै तिलमा प्रशस्त मात्रामा vitamin B, iron, magnesium, calcium, magnesium, zinc, protein, fibre पाइन्छ। तिलमा हुने यी सबै गुणका कारणले तिलले हाम्रो स्वास्थ्यमा धेरै नै फाइदा पुग्दछ। त्यही भएर यदि तपाईँ सक्नुहुन्छ भने दैनिक रूपमा पनि तिललाई कमसेकम पनि एक चम्चा जति खाने गर्नुहोला। यसले तपाईँको शरीरमा भएको कमी कमजोरी जस्तो कि म्याग्नेसियमको कमी कमजोरी, आइरनको कमी कमजोरी छ भने यसलाई पुरा गर्नलाई मद्दत गर्दछ। यो हाम्रो बजारमा, हाम्रो भान्सामा सजिलै गरी पाउन पनि सकिन्छ, जसले तपाईँहरूलाई धेरैभन्दा धेरै फाइदा गर्न पनि मद्दत गर्छ। यसमा प्रशस्त मात्रा फाइबर हुने कारणले गर्दाखेरि तपाईँको कोलेस्ट्रोल कम गर्न पनि मद्दत गर्दछ। जो उच्च रक्तचापले पीडित हुनुहुन्छ उहाँहरूलाई पनि रक्तचाप कम गर्न पनि तिलले धेरै नै फाइदा गर्दछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।